मिश्र ज्योतिष सेवा तथा परामर्श केन्द्रको उत्पादन कार्यक्रम ज्योतिष ज्ञानमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। म ज्योतिषी खेम मिश्र। कार्यक्रम ज्योतिष ज्ञान मार्फत हामीहरू यहाँहरूलाई ज्योतिष सम्बन्धी रोचक तथा जान्नै पर्ने विषयहरूका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि यस्तै अत्यन्त रोचक र जान्नै पर्ने विषय लिएर उपस्थित भएको छु। आजको विषय छ हिन्दू धर्मावलम्बीहरूले किन शङ्ख बजाउँछन्, शङ्खको धार्मिक, वैज्ञानिक र मनोवैज्ञानिक कारण के छ। हाम्रो यो भिडियो अन्त्यसम्म यहाँहरूले हेरिदिनुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि आग्रह गर्न चाहन्छु। र यति भन्दै आजको विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। तपाई हामी सबैलाई थाहा छ, हामी मन्दिर जाँदा होस् अथवा साँझ बिहान घरमा पूजाआजा गर्दा होस् अथवा तपाई हाम्रो गाउँ ठाउँमा कतै पूजापाठ भइरहँदा होस्, त्यहाँ शङ्ख बजाइरहेको हामी सुन्छौँ अथवा देख्छौँ। र हामी सबैले सुख, शान्ति र सौभाग्यको लागि शङ्खलाई आफ्नो घरको पूजा कोठामा पनि राख्ने गर्दछौँ र त्यसलाई साँझ बिहान पनि बजाउने गर्दछौँ। के तपाई हामी सबैलाई थाहा छ शङ्ख बजाउनुको धार्मिक महत्त्व के छ भनेर? किन शङ्ख बजाउँदै आइरहेका छौँ हामी? यसको केही वैज्ञानिक महत्त्व पनि छ, केही मनोवैज्ञानिक कारण पनि छ र यसको धार्मिक कारण त छँदै नै छ। म यी विषयहरूमा यहाँलाई जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिले समुद्र मन्थन जतिखेर भइरहेको थियो, समुद्र मन्थनका क्रममा विभिन्न अनेक प्रकारका 14वटा रत्नहरू प्राप्त भएका थिए। तीमध्ये एक रत्न हो शङ्ख पनि हो। त्यसैले शङ्खलाई अत्यन्तै शुभ मानिएर हामी आफ्नो पूजा गर्ने ठाउँमा राख्दछौँ अथवा शुभ कार्यहरूमा यसलाई बजाउने गर्दछौँ। र पुराणहरूमा उल्लेख भए अनुसार शङ्ख सूर्य र चन्द्रमा समान नै पूज्य छ, किनकि पुराणमा भनिन्छ यसको मध्यभागमा वरुण, पृष्ठभागमा ब्रह्मा र यसको अग्रभागमा देवी गङ्गा तथा वाग्देवी सरस्वतीको वास हुन्छ। तसर्थ पनि हामी शङ्खलाई बजाउँदै आइरहेका छौँ। यो शङ्खको धार्मिक महत्त्व अन्तर्गत पर्दछ। हिन्दू मान्यता अनुसार जतिखेर शङ्ख बजाउँछौँ हामी शङ्खको ध्वनि सुन्छौँ र त्यो शङ्ख ध्वनिमा ओमकारको प्रतिनिधित्व गर्छ। त्यो ध्वनिले जब भगवानले सृष्टिको आरम्भ गर्नुभएको थियो त्यतिखेर भगवानको सबभन्दा पहिला मुखबाट ओमकार शब्द नै निस्किएको थियो भनेर पुराणहरूमा उल्लेख गरिएको छ। तसर्थ शङ्खको ध्वनिले ओमकारको प्रतिनिधित्व गर्ने भएर पनि यसलाई अत्यन्त शुभ मानेर शङ्ख बजाउने गरिन्छ। हाम्रो हिन्दू परम्परा तथा जीवनमा चारवटा पुरुषार्थलाई बढी महत्त्व दिएको छ। ती चार पुरुषार्थहरू हुन् धर्म, अर्थ, काम, मोक्ष। र यी चारवटा पुरुषार्थहरूमध्ये जुन धर्म छ त्यो धर्मलाई शङ्खले प्रतिनिधित्व गर्दछ। त्यसकारण पनि शङ्खको अत्यन्तै महत्त्व छ। र शङ्खलाई अहिले विज्ञानले, वैज्ञानिकहरूले पनि यसको बारेमा अध्ययन अनुसन्धान गर्दाखेरि उनीहरू पनि शङ्ख चाहिँ बजाउनुलाई अत्यन्त शुभ नै हो भनेर व्याख्या गरिरहेका छन्। वैज्ञानिकहरूलाई कुराहरू सुन्ने हो भने शङ्ख बजाएपछि उत्पन्न हुने जुन ध्वनि छ त्यो ध्वनिले नकारात्मक ऊर्जालाई चाहिँ समाप्त गरिदिन्छ र त्यहाँ सकारात्मक ऊर्जा उत्पादन गर्दछ भन्ने उनीहरूले यो कुरालाई चाहिँ महत्त्व दिइरहेका छन्। यो निकै लाभदायक छ नै भनेर विज्ञानको पनि तर्क रहेको छ। यसको मनोवैज्ञानिक कारण के हो भन्दाखेरि जब पूजाको समयमा अथवा मन्दिरमा शङ्ख बज्दछ, हामी त्यो शङ्खको आवाज सुन्दछौँ, तब हाम्रो मन र मस्तिष्क एकाग्र हुन्छ। हाम्रो जो चञ्चल भइरहेको मन छ अथवा हाम्रो मस्तिष्कले अनेक प्रकारका कुराहरू सोचिरहेको बेलामा पनि हामी तुरुन्तै एकाग्र बन्न सक्दछौँ। यसले हाम्रो मन र मस्तिष्कमा उत्पादन भइरहेका नकारात्मक विचारहरूलाई निस्तेज गरेर हाम्रो चित्त र मनलाई एकाग्रतामा यसले परिवर्तन गरिदिन्छ। त्यसकारण पनि यसको मनोवैज्ञानिक महत्त्व छ। हाम्रो चञ्चल मनलाई, चञ्चल दिमागलाई यसले स्थिर गरिदिन्छ। जब तीव्र ध्वनि मस्तिष्कमा पर्छ तब ध्यान र पूजाप्रति हामी तुरुन्तै समर्पित हुन सक्छौँ, तुरुन्तै हामी एकाग्र बन्न सक्छौँ भन्ने यसको मान्यता रहेको छ।
धार्मिक मान्यतामा पनि जहाँ शङ्ख बजाइन्छ त्यो शङ्खको ध्वनि सुनिन्छ। जति टाढासम्म शङ्खको ध्वनि सुनिन्छ त्यति नै टाढाबाट भूत प्रेत डाकिनी साकिनीहरू लखेटिन्छन्, त्यो ठाउँमा उनीहरूको प्रभाव रहन सक्दैन भन्ने पनि मान्यता रहेको छ। त्यो ठाउँमा सकारात्मक ऊर्जाको उत्पादन हुन्छ, सकारात्मक मान्छेको मन र मस्तिष्क एकाग्र हुन्छ भन्ने मान्यता पनि रहेको छ। धार्मिक मान्यता अनुसार शङ्खलाई साँझ बिहान हामीले पूजा गर्दा अथवा हामीले नित्य कर्म गर्दाखेरि शङ्ख बजाउनुलाई निकै शुभ मानिएको छ। शङ्ख बजाइयो भने हाम्रो रक्तचापलाई पनि सन्तुलित गर्दछ भन्ने पनि मान्यता रहेको छ। तसर्थ पनि शङ्ख बजाउनु अत्यन्त लाभदायक हुन्छ। प्राचीन कालमा शङ्ख त्यतिखेर जतिखेर सञ्चारको सुविधाहरू थिएनन् त्यतिखेर शङ्खले सञ्चारको काम पनि गर्दथ्यो। किनकि जब मन्दिरमा शङ्ख बज्दथ्यो त्यो शङ्खको आवाज गाउँभरि सुनिन्थ्यो। तब गाउँको मान्छेहरूलाई यो सूचना प्राप्त हुन्थ्यो कि अब मन्दिरमा पूजा हुन गइरहेको छ अथवा आरती हुन गइरहेको छ अथवा त्यहाँ विशेष कार्यक्रम हुन गइरहेको छ भनेर सूचना हुन्थ्यो। त्यसैले शङ्ख सूचनाको पनि प्रतीकको रूपमा शङ्खलाई पनि लिइने गरिन्छ। र जहाँ पूजापाठ हुँदाखेरि शङ्ख हुँदैन, जहाँ सत्सङ्गमा शङ्ख बज्दैन, जुन मन्दिरहरूमा शङ्ख घण्टा बज्दैन त्यो ठाउँमा देवी देवताहरूको वास हुँदैन भन्ने गरिन्छ। जब हामी घरमा नित्य कर्म गरिरहँदाखेरि शङ्ख बजाउँछौँ त्यतिखेर त्यो शङ्ख र घण्टाको आवाज सुनेर 33 कोटी देवताहरू एकदम रमाउँदै त्यो ठाउँमा आउँछन् र हामीले सोचेको कुरा हामीलाई पुरा हुन्छ भन्ने मान्यता रहेको छ र हामीलाई सकारात्मक ऊर्जाको प्रदान हुन्छ भन्ने मान्यता रहेको छ। यी मैले तपाईहरुलाई शङ्खको धार्मिक, वैज्ञानिक र मनोवैज्ञानिक कारणहरूको बारेमा र यसको प्रभावको बारेमा जानकारी गराएँ। यो विषय यहाँहरूलाई कस्तो लाग्यो कृपया आवश्यक सल्लाह सुझावहरू उपलब्ध गराइदिनु होला र अर्को श्रृङ्खलामा अर्को यस्तै नयाँ विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको यो विशेष श्रृङ्खलाबाट बिदा हुनु अघि यहाँहरूलाई एउटा सूचना भन्न चाहन्छु, एउटा जानकारी गराउन चाहन्छु कि तपाईहरुलाई ज्योतिष सम्बन्धी कुनै पनि सेवाहरू चाहिएको खण्डमा कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाई हामीलाई कमेन्ट गरेर अथवा हामीलाई म्यासेज मार्फत आफ्नो जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। तपाईलाई आफ्नो विवाह, प्रेम अथवा जागिर, आफ्नो भविष्य, आफ्नो रोजगार, वैदेशिक रोजगार आदि यावत विषयहरूमा जानकारी लिन चाहनुहुन्छ भने हामी त्यो सेवा तपाईहरूलाई उपलब्ध गराउँछौँ। र हाम्रो कार्यक्रम ज्योतिष ज्ञान मार्फत तपाईहरू कस्तो खालको विषयहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, कस्तो खालको कार्यक्रम यहाँहरूलाई हेर्न र सुन्न इच्छा छ, कृपया त्यो पनि लेखेर पठाइदिनु होला। हामी तपाईहरूको प्रतिक्रियालाई शिरोधार्य गर्ने प्रयास गर्नेछौँ। यति भन्दै आजको यो विशेष श्रृङ्खला यहाँहरूले हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमबाट म ज्योतिष खेम मिश्र पनि बिदा हुन्छु। हस्त नमस्कार, यहाँहरू सबैको जय होस्, धन्यवाद।